माननीय सभामुख महोदय, यो बेला हामी प्रदेश सवारी तथा यातायातका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 का सन्दर्भमा छलफल गरिरहेका छौँ। यो विधेयक तयार गर्ने सन्दर्भमा सरकारको मेहनत प्रष्ट देखिन्छ। यो आकारमा मात्रै होइन, सारमा पनि वजनदार छ। म माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण यो तयारीका लागि लाग्नुहुने महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु, आदरसहित प्रशंसा गर्न चाहन्छु। म यो विधेयकलाई एक दुईवटा बुँदाहरू बाहेक पूर्ण रूपमा समर्थन गर्छु। र यो सरकारलाई त्यो बुँदाहरूमा केही संशोधन गर्न र एउटा बुँदा हामीले भनेका छौँ, यहाँ दफाका सन्दर्भमा चर्चा भएको छ, 181 दफाहरू छन्। म अत्यन्तै विनम्रतापूर्वक शिष्टतापूर्वक सरकारलाई आग्रह गर्न चाहन्छु, यसलाई 162 दफामा लैजानुपर्छ। सभामुख महोदय, म विषय प्रवेश गर्नु पूर्व एउटा सानो सन्दर्भ कोट्याउन चाहन्छु। हिजो 18 गतेभन्दा अगाडि लगभग एक हप्ता संसद स्थगित रह्यो। जिल्लामा महत्त्वपूर्ण कार्यक्रमहरू नभएको हुनाले म काठमाडौँ गएँ। मेरो जिल्लाको एकजना वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, मैले उहाँको नाम चर्चा गर्दै पनि केही फरक पर्छ भन्ने मलाई लाग्दैन, महेश खड्का, वरिष्ठ सङ्गीतकार। एक दिन लगभग बस्यौँ हामी, अनौपचारिक, जिल्लाको पुरानो साथी भएको हुनाले अनौपचारिक सम्बन्ध छ। मैले उहाँलाई सोधेँ, महेशजी, तपाईँले नेपाली सङ्गीतको लागि नेपाली सङ्गीत जगतमा कतिवटा सङ्गीत दिनुभयो? उहाँले भन्नुभयो, हिसाब किताब त गरेको छैन, तर 1200 जति सङ्गीत मैले दिएँ। मैले भने बोलीचालीका भाषामा, सिनेमाका भाषामा, सङ्गीतका भाषामा सुपरहिट भन्ने शब्द छ एउटा। कलम निकालेर भने तपाईँले नेपाली सङ्गीत जगतलाई कति सुपरहिट गीत दिनुभयो मलाई बताउनुहोस्। उहाँले खुरुखुरु नाम भन्नुभयो, मैले टिपेँ। 27वटा गीत 15 मिनटमा उहाँले भन्नुभयो र उहाँको भनाइ के थियो भने लगभग यतिवटा गीत नै मेरो हिट छ, तर म अहिले सम्झिन सकिनँ, समय चाहिन्छ। मैले यो सन्दर्भ यस अर्थमा चर्चा गर्न खोजेको हुँ कि आज उहाँको जीवन स्तर हेर्दा नेपाली बौद्धिक स्रष्टा भनेर भन्छौँ हामीले, बौद्धिक स्रष्टाहरूको अवस्था साँच्चै दयनीय छ। उहाँहरू अहिले रोयल्टीका सन्दर्भमा लाग्नुभएको छ। सम्पत्ति दुई किसिमको हुँदो रहेछ, एउटा भौतिक सम्पत्ति, एउटा बौद्धिक सम्पत्ति। एकछिनका लागि मान्नुहोस् कुनै कारखानाले साबुन उत्पादन गर्यो भने त्यो भौतिक सम्पत्ति, साबुनको दाना पनि गोजीमा राख्न सकिन्छ, कपडा धुन सकिन्छ, त्यो भौतिक सम्पत्ति हो। तर अर्को बौद्धिक सम्पत्ति जो सुनिन्छ तर देखिँदैन, बोक्न सकिँदैन, बौद्धिक सम्पत्ति। यो सन्दर्भमा मैले यस अर्थ चर्चा गर्न खोजेको हो कि उहाँहरूले पटक पटक रोयल्टीका कुरा उठाइराख्नु भएको छ। 40वटा सेक्टरमा रोयल्टी भनिँदो रहेछ र विशेष गरी चाहिँ यातायात क्षेत्रमा, यो अहिले यातायातका सन्दर्भमा हामीले चर्चा गरिरहेका छौँ, मुख्य रूपमा सार्वजनिक सवारी साधनहरूमा चल्ने बस्ने गीतहरूमा उहाँहरूको आग्रह के छ भने रोयल्टीको हामीलाई हाम्रो श्रमको आधारमा हामीलाई रोयल्टी दिनु पर्यो, त्यो श्रम शोषण भयो भन्ने किसिमका कुरा उठिरहेको छ। यसो भएको हुनाले म विनम्रतापूर्वक माननीय मन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने एउटा दफा, त्यो दफाको भाषा यसरी लेख्न सकिन्छ। सार्वजनिक सवारी साधनहरूमा तोकिए बमोजिम सङ्गीत रोयल्टी दस्तुर बुझाउनु पर्नेछ। 11वटा अक्षरहरूले बनेको यो एउटा शब्द यदि प्रदेश नम्बर 1 को यो संसदले सरकारले राखिदिउँ भने इतिहासमा भोलि पुष्टि हुनेछ कि प्रदेश नम्बर 1 ले नेपाली स्रष्टाहरूको लागि केही काम गरेको छ, नेपाली स्रष्टाहरूको उन्नयनका लागि भूमिका निर्वाह गरेको छ भनेर हामीले पुष्टि गर्नेछौँ। त्यसो भएको हुनाले म विनम्रतापूर्वक फेरि जोड दिन चाहन्छु, हामीले यो सार्वजनिक सवारीमा अघि दस्तुरको कुरा आयो, धेरै करको कुरा पनि पूर्व मान्य वक्ता मान्यज्यूहरूले भन्नुभयो, तर यो दस्तुर रोयल्टी भन्ने सरकारको खातामा जाने होइन। यो सरकार मार्फत जस्तोको तस्तै गरेर स्रष्टाहरूलाई, वैज्ञानिकहरूलाई, सङ्गीतकारहरूलाई जाने भएको हुनाले यो मैले अपिल गरेँ। अब केही बुँदाहरू छन्, बत्ती बलिसकेको छ, अलिकति समय माग गर्थ्यो, तर सारांशमा केही कुराहरू म राख्न चाहन्छु। यो पाल्तु पशुपक्षी छाड्न नहुने भन्ने विषय यहाँ उल्लेख भएको छ। पशुलाई ठक्कर दियो भने यसको सारांश के छ भने पशुलाई ठक्कर दियो भने सवारी चालक जिम्मेवारी हुने छैन भनेर लेखिएको छ। तर थप यहाँ के लेख्न जरुरी छ भने छाडा जताततै छाडिदिने, गाई बस्तुहरू मूल सडकमा छोडिदिने, त्यो छाडा गाई बस्तुका कारण सवारी दुर्घटना भयो भने कुनै के अरे यात्रुको जीवन जोखिममा भयो भने निश्चित त्यो पशु छाडा छोड्ने मान्छेहरूलाई त्यो 2 महिनाको लागि हुन्छ अथवा 1 महिनाको लागि हुन्छ, 2000 रुपियाँ हुन्छ अथवा 25,000 रुपियाँ जरिवाना गर्नुपर्छ भन्ने मलाई लागेको छ। यो हामीले थप्नुपर्छ भन्ने लागेको छ। विदेशी सवारी साधनको अनुमति दिने सन्दर्भमा मलाई के लाग्छ भने सम्भवतः यो प्रदेशको अधिकार क्षेत्रभित्र सायद पर्दैन होला। नेपालमा केही हाम्रो छिमेकी मुलुक भारतका गाडीहरू देखिन्छ, तर नेपाली नम्बर प्लेटको गाडीहरू यो बोर्डर पारी पनि कमै देखिन्छ। अनुमति लिनु के पर्दो रहेछ भने काठमाडौँ,
माननीय सदस्यज्यू, समय सकिएको ध्यान आकर्षण गराउँछु।
धन्यवाद सभामुखज्यू,